या, it's me I10. सुन सुन सबजना, म पागल हो भाइ, आफ्नो दुनियाँमा व्यस्त। यो आइटेनले झारेपाते होइन भाइ, बब्बाल गीत लेख्छ यो आँखाले पनि कतिसम्म देख्छ, केही राम्रो काम गर्छु भन्दा अगाडि बढ्दा आफ्नो परिवारले रोक्छ। जिन्दगी कहाँसम्म थाहा पनि छैन, त्यही पनि बाल लाग्दैन, मेरो घर पनि छैन, एक्लो मान्छे हो म। मनमा पीडा भएको केही नहुँदा आफन्तले पनि छाडेर गएको, मेरो जिन्दगीको बाटो हराएको, त्यही बाटोलाई आज मैले खोजिरहेको। बाटो त भेट्यो तर साथ दिने मान्छे नपाएको, मेरो जिन्दगीले कस्तो खेल खेलिरहेको अचम्म लाग्छ मलाई सोचेर बस्दा। आज भोलि मलाई के भए, जहिले आफ्नै पारामा हुन्छु, सपनामा पनि आकाशको तारालाई छुन्छु, साथीभाइसँग झ्याप भई हिँड्छु, एकान्तमा पनि किन टोलाएर बस्छु। आज आफन्तको लागि पराई हुँदै गएको छु, अँध्यारो बाटोमा एक्लै हिँडिरहेको छु, केही हुन्छ कि भन्ने आश पनि मान्छु। भिटेनसँग इन्टरेक्सन गर्ने मन छ, तर अहिले सानो छु, भोलि ठुलो हुनेछु, ऱ्याप हान्न जानेछु, आफूलाई भिटेनको फ्यान मानेछु, ज्यानभरि ट्याटो हानेछु, दिनदिनै आफ्नो भविष्यको बारेमा सोचिरहेको छु म, भोलि मेरो के होला त, बुढो बाबुले कतिसम्म साथ देला र आफन्तले पनि घात गरिरहेछ मलाई भने दिनदिनै लाज लागिरहेछ। आफूसँग पढ्ने साथी भने कहाँदेखि कहाँ पुगिरहेछ, म भने अझै आफ्नै पारामा यो अन्धो समाजको नारामा शब्दहरू खोज्न मलाई गाह्रो भाइ। यो जाडोको दिनमा छमाहरूको साथमा जहिले रमाउँदै हिँड्ने, जहिले झ्यापाउँदै हिँड्ने, सबैजनाले हामीलाई किन ट्यापे भनेर चिन्ने, मलाई ट्यापे भन्नेहरूलाई गिने, मैले तिनीहरूलाई भने। म 16 वर्षको केटा, मनमा धेरै छ व्यथा, मेरो जिन्दगीको कथा यो अन्धो समाजमा कसले सुन्देला, कसले सुन्देला, कसैले सुन्दैन यो बहिरो समाजमा। त्यसैले एक्लै नै हिँड्छु म, एक्लै नै हिँड्छु म। या आइटेन मेरो केटाहरू याद राख सबजना, फक you all.